नमस्कार, यहाँहरूलाई फेरि नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। काभ्रे पलाञ्चोकको यो धुलामे सडक बनेपामा उभिएर यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। हामी यो ठ्याक्कै काभ्रे पलाञ्चोकको बनेपा बजारको यो अरनिको राजमार्गको यो धुलामे सडकमा छौँ। यहाँनिर हेर्ने हो भने चाहिँ निकै धुलो उठ्छ र आज हामी यहाँहरूलाई यो बनेपाबाट अरनिको राजमार्गको यो धुलो चाहिँ केही हदसम्म भए पनि कसरी चाहिँ छल्न सकिन्छ भनेर वैकल्पिक बाटो अपनाउनको लागि यहाँहरूलाई वैकल्पिक बाटो देखाउनेछौँ। यो बनेपा बजार हो, यहाँनिर देख्न सक्नुहुन्छ निकै धुलाम्य छ र यो पछिल्लो समय अरनिको राजमार्ग सूर्यविनायक धुलिखेल खण्डको निर्माण कार्य भइरहेको कारण निकै धुलाम्य छ र यो धुलाम्य बाटोलाई केही हदसम्म भए तापनि वैकल्पिक बाटो अपनाएर चाहिँ कसरी धुलोरहित बाटो यात्रा गर्न सक्छौँ भन्ने विषयमा हामी देखाउनेछौँ। आउनुहोस्, अब हामी आजको यात्रा यो वैकल्पिक बाटोको यात्रा तय गरौँ। देख्न सक्छौँ हामी यो बनेपा बजार हो र बनेपा बजारको स्थिति एकदमै धुलाम्य छ। यहाँनिर अरनिको राजमार्ग पछिल्लो समय निर्माण कार्य राजमार्ग विस्तारको कार्यले गर्दाखेरि निकै धुलाम्य छ र आज हामी यो केही हदसम्म भए तापनि वैकल्पिक बाटो अपनाएर कसरी धुलोमुक्त बाटोमा यात्रा गर्न सक्छौँ भनेर जानकारी दिनेछौँ र हामी यात्रा गर्नेछौँ। र यो बनेपा बजार क्षेत्रबाट आज हामी नालाको बाटो यो वैकल्पिक बाटो प्रयोग गरेर केही हदसम्म भए तापनि धुलो कम भएको क्षेत्रतर्फबाट यात्रा गर्नेछौँ। अरनिको राजमार्ग एकदमै धुलाम्य छ, जनस्वास्थ्यमा निकै समस्या पैदा भएको छ। यो निर्माण कार्य यतिखेर सम्पन्न भइसक्नुपर्ने समयमा सम्पन्न नभएपछि निकै शास्ति खेप्नु परिरहेको अवस्था छ। ल हेर्नुहोस्, यहाँ धुलै धुलो छ, अत्याधिक मात्रामा धुलो उड्ने गर्दछ यो क्षेत्रमा र यो धुलोलाई हामी केही हदसम्म भए तापनि वैकल्पिक बाटो प्रयोग गरेर पार गर्न सक्छौँ। र आउनुहोस्, अब हामी वैकल्पिक बाटो कस्तो अवस्थामा छ भनेर यात्रा तय गरौँ। अरनिको राजमार्गको हामीले बारम्बार अपडेट दिइरहेका छौँ र धुलिखेलतिरबाट बनेपासम्म आइसकेपछि बनेपादेखि साँगातर्फ नगइकन हामी नालाको रोड प्रयोग गरेर कमल विनायक भक्तपुर निस्किन सक्छौँ। यहाँनिरबाट प्रवेश गर्नुपर्ने हुन्छ र आउनुहोस्, अब यात्रा तय गरौँ। यहाँबाट यो भित्र प्रवेश गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कुनै कन्फ्युज भयो भने नालाको बाटो कता हो भनेर पनि सोध्न सक्नुहुनेछ अथवा यो भिडियो हेरिसक्नु भएपछि चाहिँ सहजै हजुरहरूले पत्ता लगाउन सक्नुहुनेछ। हुन त हामीले धेरै समय अगाडि यो क्षेत्रको चाहिँ भिडियो सामग्री देखाइसकेका छौँ। यहाँ यात्रा गर्दाखेरि हजुरहरूलाई फेरि देखाइदिउँ, यहाँहरूलाई समस्या नहोस् भनेर। यताबाट धेरै सवारी साधनहरू चाहिँ जाने गर्दछ, विशेष गरी मोटरसाइकल अनि चार पाङ्ग्रे कारहरू जान मिल्छ यहाँबाट। ठुला ट्रकहरू भने अलिकति समस्या हुन सक्छ। यस्तो देख्न सक्छौँ, यहाँबाट यस्तो एउटा चोक आउँछ, नेपाल विद्युत प्राधिकरण काभ्रे वितरण केन्द्र भनेर यहाँनिर बोर्ड राखिएको छ। यो भित्र विद्युत प्राधिकरणको वितरण केन्द्र रहेको छ भने यता लेफ्ट लाग्नुपर्ने हुन्छ र भित्र लागौँ। हजुरहरूलाई यो वैकल्पिक बाटो देखाउने कोसिस गर्छौँ। धुलो धुवाँ चाहिँ जोकेर अलिकति भए पनि बचेर यताबाट यात्रा गर्न सक्नुहुनेछ। बाटो घुमाउरो भए तापनि यो बाटो राम्रो छ। एक वर्ष अगाडि हामीले देखाएका थियौँ, अहिले कस्तो छ अवस्था त्यो पनि देखाउनेछौँ। बाटो चाहिँ राम्रै छ। यो चाहिँ बनेपा बजार काभ्रे पलाञ्चोकको क्षेत्र नै भयो। त्यसपछि हामी अगाडि बढ्दै जानेछौँ। ल हेर्नुहोस्, बस पनि यहाँबाट आउँदो रहेछ। बस पनि हामी अगाडि देख्न सक्छौँ। टिप्पर पनि आएको रहेछ। ल हेर्नुहोस् है, प्राय धेरैजसो मानिसहरू यहाँबाट आउने गर्दछन्। थाहा नभएको उतै मेन रोडबाट चाहिँ अब जाने गर्दछन्। सिधै काठमाडौँतिर जानुपर्नेछ, सल्लाघारीतिर, कमल विनायकतिर निस्किनु पर्नेछ भने चाहिँ नालाको बाटो प्रयोग गर्न सक्नुहुनेछ। ल यस्तो छ, अगाडि बढौँ। बस पनि चलिरहेको छ। फिलिलिलिलिली हामी यसरी यात्रा गर्न सक्छौँ। हजुरहरू अब धुलिखेलतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ मैले देखाएको अघिको बनेपाको चोकबाट नालाको बाटो प्रयोग गर्न सक्नुहुनेछ। बाटो राम्रो छ। एक वर्ष अगाडि पनि हामीले देखाएका थियौँ भने अहिले त झन् देखाउनै पर्ने जरुरी भयो। काम तीव्र गतिमा चलिरहेको छ, त्यसकारण धेरै धुलो उड्ने गर्दछ। धुलोमा अलिकति बच्नै पर्छ। कतिपय त अब श्वास प्रश्वास दमको रोगी पनि हुनुहुन्छ होला, त्यसै कारण बचेर यात्रा गर्नुपर्ने हुन्छ। बाक्लो मास्क प्रयोग गरेर अरनिको राजमार्ग सूर्यविनायक धुलिखेलसम्म यात्रा गर्नुपर्ने हुन्छ। त्यसै गरी अब खाँबातिर पनि त्यस्तै हो बाटो। अरनिको राजमार्गको अवस्था चाहिँ हामीले बारम्बार देखाइरहेका छौँ।
र यो भने नालाको बाटो हो। हजुरहरूले नाला बनेपाबाट भित्र आएर यसरी सहजै प्रयोग गर्न सक्नुहुनेछ। र म कमल विनायक पुगेर हजुरहरूलाई देखाउनेछु। यस्तो छ यतातिर त। ल माथि पहाड पनि अवलोकन गर्दै यात्रा गर्न सकियो। यतातिर एकदमै शीतल रहेको छ। यहाँनिर सानो पुल आयो र पुल आइसकेपछि कहीँ झुक्किनुहुन्न। बनेपा चोकबाट भित्र नालाको बाटो समाइसकेपछि बाटो कहीँ झुक्किनुहुन्न, सिधै लाग्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा बोर्ड राखिएको छ, त्यसमा कुनै दुविधा हुने छैन। ल हेर्नुहोस्, यस्तो छ नालाको बाटो। यस्तो बाटो प्रयोग गरेर हामी यात्रा गर्न सक्छौँ। ल हेर्नुहोस्, यतिको राम्रो छ। एक वर्ष अगाडि देखाउँदाखेरि बाटो एकदमै राम्रो थियो, किनकि त्यतिखेर भर्खर भर्खर यो कालो पत्रे चाहिँ थप गरिएको थियो, पिच गरिएको थियो। बाटो सानो छ। ए आनन्द। धुलो त अब धुलीखेलदेखि बनेपासम्म अलिकति धुलो खाए तापनि आधी बाटो त धुलो खानै परेन नि। यहाँबाट आइसकेपछि चाहिँ यस्तो छ। अब यसरी चाहिँ ठाउँ ठाउँमा देखाइरहेको छ बाटो। नाला गुम्बा चाहिँ सिधै जाने हो, यता बाटो राम्रो छ। ल हेर्नुहोस्, यतातिर त खेती पनि छ, तरकारी रोप्ने गर्दछ यता विशेष गरी। र कोही कोही ठाउँमा चाहिँ नालाको बाटो यसरी बनाउँदै रहेछ। यहाँ चाहिँ एकतर्फी ठुलो गाडी आउँदाखेरि रोकेर चाहिँ जानु पामा बनाइराखेको हो कि के हो, हेरौँ हामी के भइरहेछ यहाँनिर पनि। ए यहाँ पुल बनाउने रहेछ, पुल बनाउँदैछ यहाँ। ए ढलान गर्ने कार्यक्रम चलिरहेको रहेछ। यहाँ खोला छ, खोला त पुरै सङ्लो छ। पुल बनाउने काम चलिरहेको रहेछ यहाँ। अलिकति यसपछि फेरि राम्रो छ। त्यहाँ खोलामा चाहिँ पुल बनाउने कार्यक्रम चलेको रहेछ। पुरै बङ्ती धुलो त छल्न पायो नि, पुरानो भएछ यहाँ बाटो। एक वर्ष अगाडि त एकदम राम्रो थियो, पनि धुलो खानुभन्दा ठिक छ है। अगाडि जाउँ हामी। यसरी जाँदै गर्दाखेरि मासतिर गुम्बा पनि भेटिन्छ। ट्याक्सी पनि यताबाट सञ्चालन भइरहेका छन्, विशेष गरी मोटरसाइकल, चार पाङ्ग्रे साधन। ल यतिको राम्रो। फेलिलिलिलिलिली हामी यसरी यात्रा गर्न सक्छौँ। सर्लक्क लाएर यहाँ आइसकेपछि गुम्बा देख्नुहुन्छ। यो गुम्बा हो, यहाँनिर गुम्बा रहेको छ। यो गुम्बाबाट चाहिँ अब हामी सिधै ओह्रालो लाग्छौँ। अब चाहिँ ओह्रालै ओह्रालो हो। अब काभ्रेपलाञ्चोक जिल्ला हामीले छोड्दै भक्तपुर जिल्ला प्रवेश गऱ्यौँ। अब ए सर्लक्क ल हेर्नुहोस्, सरररर ल हेर्नुहोस्, नालाको बाटो, भक्तपुर नालाको बाटो। यो पानी पर्दा पनि यहाँबाट मानिसहरू धेरै आउने गर्दछ। यो बाटो एकदमै वैकल्पिक बाटो, सहज बाटो। ल हेर्नुहोस् त, फिलिलिलिलिलिली कुनै टेन्सन छैन यहाँ। अब ठाउँ ठाउँमा यहाँ पनि निर्माण भइरहेको रहेछ। यो जुन पहिरो जान सक्ने सम्भावित ठाउँमा पर्खाल लगाउने कार्य चलेको रहेछ यहाँ। अलिकति समस्या हो यस्तो ठाउँमा चाहिँ, नत्र राम्रो छ। यहाँ चाहिँ पहिरो जान सक्ने ठाउँ भएर ल हेर्नुहोस्, ओह्रालै ओह्रालो, गजब छ रोड चाहिँ। ए सबै हाइसहरू यहाँबाट चल्ने गर्दो रहेछ। यही बाटो छिटो हुन्छ, उताको बाटो त्यो 1-2 नम्बरमा बिस्तारै त्यो घच्याक घच्याक पार्दै धुलो खाँदै यात्रा गर्नुभन्दा यताबाट यात्रा गर्न सक्नुहुनेछ। हामी यस्तै जानकारीमूलक भिडियो कार्यक्रमहरू तयार पार्छौँ। कोही कोही ठाउँमा मात्रै हो यो।
खोलाको छेउमा यहाँ ढलान गर्नुपर्ने, यहाँ पहिल्यैदेखि यस्तो थियो, हुन चाहिँ ढलान चाहिँ सुरु गरेको रहेछ। यहाँ ढलान कार्यक्रम सुरु गरेको रहेछ, तर यो पूर्ण रूपमा सम्पन्न गराउनु पर्ने। यहाँ के हो, यस्तै हो विकास निर्माणको कार्यमा के भएको के भएको, कोही कोही ठाउँमा मात्रै हो यस्तो, अन्यथा राम्रो छ। ए बसहरू पनि यताबाट आउने गर्दो रहेछ। अब नाला छाप भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ ठिकठिकैकै ठाउँ छ, रमाइलो नै ठाउँ छ नाला छाप भन्ने ठाउँ। यता डाँडा छ माथि, डाँडा भनेको मतलब ऊ माथि डाँडा त पहाड त पहाडै भयो, नगरकोटको पहाड भित्ता। त्यसै गरी यता हरियाली अग्लो स्थान छ, रमाइलो ठाउँ छ। यदि हजुरहरूको पैसा छ भने पनि यो भक्तपुरको नाला क्षेत्र, नाला छाप क्षेत्रमा जग्गा जमिन किनेर चट्ट आनन्दले कोलाहलबाट टाढा चाहिँ हजुरहरू बस्न सक्नुहुनेछ। तल्लो छाप भन्ने ठाउँमा आइपुग्यौँ। यस्तै विभिन्न ठाउँहरू चाहिँ यहाँ। ए फिलिलिलिले बाटो त राम्रो। ढुङ्गेन भन्ने ठाउँमा आइपुग्यौँ यतिखेर। ओहो, उहाँले त चट्ट दाउरा पो बोकेर लानुभयो। होमस्टे छ है क्या हो यता, दाउरामा पकाएको खाना। ताथली पाटी बेनु। ल हेर्नुहोस्, भक्तपुरको क्षेत्र हो है यो चाहिँ। हजुरहरू सूर्यविनायक चोकबाट साँगा, त्यसै गरी विभिन्न ठाउँहरू भनौँ बनेपासम्म चाहिँ धुलो छल्न चाहनुहुन्छ भने कमल विनायकबाट भित्र यो नालाको बाटो हुँदै बनेपा निस्किन सक्नुहुनेछ। त्यसै गरी अब बनेपाबाट पनि काठमाडौँतर्फ आउँदाखेरि स्वाट्ट बनेपा चोकबाट भित्र छिरेर यही बाटो प्रयोग गर्न सक्नुहुनेछ, ताकि हामीले देखाइरहेका छौँ। कालोपत्रे पुरानो भइसकेको अवस्था रहेछ। काठमाडौँ क्यान्सर सेन्टर यहाँनिर छ। क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार हुन्छ अरे यहाँ। ल यो चाहिँ निःशुल्क विज्ञापन, भक्तपुरको ताथली है यो चाहिँ। गाडीलाई अगाडि जान दिन्छु म। चलो न चलो, आओस् भनेर बाटो दिन्छ, यहाँ गर्छ। झन् अगाडि पठाइदिएको त्यहाँ बजाउँछ कि मलाई यस्तो भएपछि साह्रै रिस उठ्छ। हुन्छ नि बिस्तारै यार, साइड टिटिट बजाएर पो उमा जाओस् भनेर मैले झन् स्वाट्ट छिर्ने ठाउँ दिएको मा। र अब हामी प्रवेश गर्दैछौँ कमल विनायक। ल हेर्नुहोस् त, अब चाहिँ आइपुग्यौँ हामी ठ्याक्कै कमल विनायक क्षेत्रमा। ल हेर्नुहोस्, यसरी हामी धुलो कम भएको बाटोमा यात्रा गरेर आउन सक्छौँ काठमाडौँतर्फ। भक्तपुरको यो कमल विनायक क्षेत्रमा बजारी इलाकामा आइपुग्यौँ हामी भक्तपुरको। यतातिरको ऐतिहासिक ठाउँहरू घुम्न बाँकी छ, देखाउन बाँकी छ। देखाउने भनेको कहिले देखाउने हो थाहा छैन। र यस्तो छ। ल हेर्नुहोस्, सर्लक्क कमल विनायकमा निस्क्यौँ। कमल विनायकबाट हजुरहरू अब सूर्यविनायकतर्फ जाँदा पनि भयो, सल्लाघारीतर्फ जाँदा पनि भयो। सूर्यविनायक जगातीतर्फ जानुभयो भने फेरि अलिकति धुलो चाहिँ त्यहाँ भोग्नुपर्ने हुन्छ, सल्लाघारीतर्फ जानुपर्ने हुन्छ। बजारी इलाका यस्तो छ। ल अब काठमाडौँ, ललितपुर, भक्तपुरको बजारी इलाकामा त यस्तै त हो, अस्तव्यस्त, सवारी साधनहरू त्यत्तिकै, अब फुटपाथहरू व्यवस्थित छैनन्, त्यस्तै त हो। ल आइपुग्यौँ हामी ठ्याक्कै।
यताबाट गयो भने जगाती चोकमा पुगिन्छ। जगाती चोकमा पनि त्यही हो, जगातीबाट सूर्यविनायकतर्फ बनाइरहेछ, धुलो नै छ। अनि यतातिर गयो भने अलिकति चोकमा माथि पुगेर हामी चाहिँ नगरकोटको रोड भएर सल्लाघारी चोकमा पनि निस्किन सकिन्छ। यो सबै क्षेत्र कमल विनायक हो। यतातिर पोखरी पनि रहेको छ। यो भक्तपुरमा अब भक्तपुर दरबार क्षेत्र, पाँचतले मन्दिर लगायत विभिन्न ठाउँ हामी दृश्यहरू देखाउने कोसिस गर्छौँ कुनै समय। अब यहाँनिर आइसकेपछि नगरकोटको रोड भेटिन्छ। यता दायाँतिर लाग्यो भने हामी नगरकोट पुग्न सक्छौँ, अनि यतातिर लाग्यो भने हामी सल्लाघारी चोक पुग्न सक्छौँ। दायाँ बायाँ बाटो काहीँ छैन, सिधा बाटो छ, सल्लाघारी पुग्न सक्छौँ। त्यसपछि मुख्य बाटोमा पुग्न सकिहाल्यो, त्यसमा दुविधै भएन। यहाँ साँगुरो छ, यो नगरकोट रोड हो। नगरकोटसम्म गएको भिडियो सामग्री हामीले पहिला नै प्रसारण गरिसकेका छौँ। र यो भन्दै बनेपा क्षेत्रबाट हामी नालाको बाटो प्रयोग गरेको यो भिडियो सामग्रीबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।